जय जय कालीमा, जय गुरु दिनेश्वर स्वामी। अनि सबैजना मित्रहरूमा हार्दिक अभिवादन, जय कालीमा। मित्रहरू, आज म एउटा केही शिक्षा नीति देशको सिस्टमको बारेमा थोरै मोटिभेसन, थोरै मोडिफाईको कुराहरू गर्न यो भिडियो रेकर्ड गर्दैछु। कुनै पनि देशलाई समृद्धिशाली बनाउनलाई त्यो देशको प्राकृतिक सम्पदाको सही सदुपयोग हुनुपर्छ। जसरी गल्फ मुलुकका देशहरूले आफ्नो देशको तेल खानीलाई सदुपयोग गर्दा आज संसारका सबभन्दा समृद्धिशाली भएका छन्, त्यस्तै गरेर थाइल्यान्ड, सिङ्गापुर, मलेसिया जस्ता, स्विजरल्यान्ड जस्ता टुरिज्म क्षेत्रमा धनी भएका देशहरूले टुरिज्मलाई, दुबई जस्ता देशहरूले आफ्नो टुरिज्मलाई महत्त्व दिएर आज उनीहरू संसारका सबभन्दा धनी बनिसकेका छन्। त्यसै गरी हाम्रो देश नेपाल पनि टुरिज्म तिनवटा कुरामा असाध्यै धनी छन्। टुरिज्म, प्राकृतिक सम्पदाहरू, टुरिज्म, त्यस पछाडि हाइड्रो अनि जडीबुटी, यो चिजहरूमा असाध्यै धनी छन्। र यो चिजलाई हामीले सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने हामी पनि धनी हुनेछौँ। हुन त यो देशमा जनता धनी छ, तर देश गरिब छ। देशमा हरेक चिज भइकन पनि गरिब भएको छ, किनभने सिस्टममा बस्नेहरूको सोच गरिब भिखारी भएको कारणले गर्दा आज देशलाई गरिब बनाएको छ र जनताले तिरेको ट्याक्सले मात्र आज हाम्रो देश चल्छ। हाम्रो देशको आफ्नो ढुकुटी बढाउनको लागि हाम्रो देशमा केही पनि छैन, त्यस्ता कुनै पनि उद्योगहरू छैनन् र जति छन् त्यसलाई सही तरिकाले सञ्चालन गर्न सकेको छैन। यसमा सक्षम व्यक्तिहरू आवश्यकता छ र यसमा आफ्नो देशको प्राकृतिक सम्पदालाई सक्षम सही तरिकाले सदुपयोग गर्नको लागि चाहिँ त्यसको लागि सक्षम जनशक्तिको आवश्यकता पर्दछ र सक्षम जनशक्ति तयार गर्नको लागि हाम्रो देशको शिक्षा नीतिलाई नै फेर्नुपर्ने अवस्था छ। हाम्रो देशको शिक्षा नीतिले सिर्फ कक्षामा मात्र पास हुन सक्ने ज्ञानहरू बाँडिन्छ र 10-15 वर्ष लगाएर पढाइएको ज्ञानहरूले त त्यो सर्टिफिकेट प्राप्त गरेर त्यो स्कुल सकाएर आउँदाखेरिमा केही पनि हात लाग्नेवाला छैन, 15,000को जागिर पाइँदैन। त्यसैले म यो टपिक्समा केही कुरा गर्न चाहन्छु भने यो चिजलाई अलिकति फेर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। र यसको साथमा म अलिकति आध्यात्मिक, अलिकति नैतिक, अलिकति सामाजिक कुराहरूलाई पनि जोड्न चाहन्छु। वास्तवमा अहिले यस्तो महसुस हुन्छ कि हाम्रो देशमा कलियुग एकदमै लागिसकेको छ, जहाँ चोर, डकैती, ठगी, धोकाधडी, एक आपसमा मारामारी, एक आपसमा न माया प्रेम छ, न सम्मान छ, न ठुलाले सानालाई माया गर्छन्, न सानाले ठुलालाई आदर गर्छन्। बेसंस्कार पैदा भइसकेको छ र एउटाले अर्काको खान पायो, ठग्न पायो भने ऊ आफूलाई सफल सम्झिन्छ। यस्तो युग, यस्तो समाज, यस्तो संस्कार डेभलप भइसकेको छ। र छोराछोरी बाबुआमाको कुरा गरौँ, बाबाआमालाई छोराछोरीले आज सम्मान गर्न छोडिसकेका छन्। हो, संस्कारी परिवारमा अहिले पनि यो चिजहरू व्याप्त छ, तर यो बाहिरी दुनियाँसँग टचिङ भइसकेको यो समाजमा एकदम आध्यात्मिक एउटा मनको करुणा, यी चिजहरू समाप्त हुँदै गएको छ। त्यसैले गर्दा यी छोराछोरीले आज बिर्सिसके कि ठुलो भइसकेपछि बिर्सिँदै गएका छन् कि हाम्रा बाबा आमाले आफू खाई नखाई अथवा भनौँ घाँटीबाट निलिसकेको पनि ओकालेर आफू भोकै बसेर आफू नलगाएर आफ्नो छोराछोरीलाई प्रेम गरी खुवाउँछन्, लाउँछन्, हुर्काउँछन्, ठुलो बनाउँछन्। तर तिनै छोराछोरी जब अलिकति सक्षम हुन थाल्छ, अलिकति ठुलो हुन्छ, अनि त्यो संस्कार, त्यो गुण, बाबुआमाको त्यो ऋण, त्यो माया प्रेम बिर्सिन्छन्। मानव कि आकाशबाट आफू फुत्त यत्रो ठुलै भएर जन्मेका हुन्, धरतीमा खसेका हुन्, बाबुआमाले केही गरेकै छैनन्। तर हाम्रो मानवीय धर्म, हाम्रो सनातन धर्म अनुसार जाने हो भने सानोभन्दा सानो सहयोग पाउँछ भने पनि त्यसप्रति हामी आभार व्यक्त गर्नुपर्छ। जबकि बाबा आमाले त हामीलाई यो सुन्दर धरती देखाउनु भएको छ, यो सुन्दर संसार देखाउनु भएको छ, यसप्रति पनि हामी आभार हुनुपर्छ। यो चिजहरू बिर्सिँदै गएका छन्। आफ्नो बाबा आमाप्रति गर्नुपर्ने सम्मान, प्रेम हरदम 24 घन्टा बाँचुन्जेल आजीवन बाबा आमाप्रति नतमस्तक हुनुपर्छ हामीले, तर छैन। सानो वचन सहन सक्दैन बाबा आमाले। सानो कुरा केही गर्यो भने उनीहरू ठुला ठुला कुरामा उल्टै हप्काउन, गाली गर्न, उस्तै भएर नि हातपात गर्न पुग्छन्। यो चिज गर्नु हुँदैन। यसको लागि हामीले उनीहरूलाई सानैमा शिक्षा दिनुपर्ने हुन्छ। र सानो हुँदाखेरिमा छोराछोरीको कर्तव्य के र ठुलो भइसकेपछि पनि छोराछोरीको कर्तव्य के, त्यसै गरी बिस्तारै वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि बाबा आमा हुन्छन्। बाबा आमा भइसकेपछि उनीहरूको कर्तव्य के, बाबा आमाले सानोमा आफ्नो छोराछोरीलाई गर्नुपर्ने कर्तव्य के, त्यसपछि ठुलो भइसकेपछि गर्नुपर्ने कर्तव्य के, यी चिजहरू पनि हामीले उहाँहरूलाई दिनुपर्छ संस्कार यसको। तर यसको पनि अभावमा आज बाबा आमा हुँ भन्दैमा छोराछोरीलाई पनि अप्रेम गर्ने, ठुलो भइसकेको छोराछोरीलाई जथाभावी गाली गलौज गर्ने, मैले जन्माएका मेरा ऊ तिमीहरू मैले जन्माएका त हुन् नि भन्दैमा ठुला ठुला भइसकेका छोराछोरीलाई पनि जे पाए तथानम भन्नु पनि त्यो बाबा आमाको गलत संस्कारमा पर्न जान्छ। त्यसैले यो सबै चिजमा राम्रो हुनुको लागि सानैमा कलिलोमै हामीले उहाँहरूलाई संस्कार दिन सक्यौँ भने पछिसम्म त्यो संस्कार रहिरहनेछ। जसरी कि एउटा इँटा बनाउने माटो जो सुरुमा बनाउँदा गिलो हुन्छ, गिलोमा जस्तो आकार दिए पनि हुन्छ, तर जब आकार दिइसकेर उनीहरूलाई पकाइन्छ त्यसपछि अब आकार दिन सकिन्न। अब आकार दिन खोज्यौँ भने टुट्छ। त्यसैले यी चिजहरूलाई, यी मर्यादा, यी प्रेमका कुराहरू, यी नैतिकताका कुराहरू, यी प्रेमका संस्कारका कुराहरू, यी सनातन धर्मका कुराहरू पनि हामीले सानैमा बच्चाहरूलाई दिन सक्यौँ भने पुरै समाज फेर्न सक्छौँ। अब उनीहरू ठुला भइसकेकालाई अब हामी फेर्न चाह्यौँ भने गाह्रो हुन्छ, त्यसैले उनीहरूलाई सानैमा फेर्न सक्यौँ भने सजिलो हुन्छ। त्यसैले यी चिजलाई पनि अबको शिक्षा नीतिमा हामी राख्न सक्यौँ भने असाध्यै राम्रो हुनेछ। मेरो अनुभव, मैले वर्षौँदेखि यो सब्जेक्टमा, यो विषयमा गहन सोच विचारमग्न गर्दै यो सिस्टम परिवर्तनका लागि मैले आफूले प्रयास गरिरहेको छु कि कस्तो खालको सिस्टम बनाउन सक्यो भने राम्रो होला। त्यसको सानो एउटा बेसिकल्ली एउटा जग लेभलको म केही एउटा सिस्टमको बारेमा अहिले कुरा गर्न खोज्दैछु कि जब बच्चाहरू जन्मिन्छ 2 देखि 3 वर्ष 5 वर्षसम्म त आमाको दुध खाने नै हुन्छ, खुवाउनै पर्ने हुन्छ, ताकि उनीहरूको इम्युन सिस्टम, रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता जीवनभरिलाई प्राप्ति रहोस्। यो आमाको अमृतमा पाउँछ, त्यो अमृत 5 वर्षसम्म खान पाउने बच्चाहरूको अधिकारलाई हनन गर्नु हुँदैन। र यही दुधे बालक लगभग 1.5-2 वर्ष 3 वर्ष हुन थालेपछि खेल्न सक्ने हुन्छन्, दौडिन सक्ने हुन्छन्, टटाङ टुटुङ बोल्न सक्ने हुन्छन्। यो उमेरमा चाहिँ उनीहरूलाई प्ले ग्रुपमा राखेर एउटा संस्कार, एउटा सामाजिक, एउटा मर्यादा, एउटा सनातन संस्कार चाहिँ हामीले दिन सुरु गर्नुपर्ने हुन्छ, गर्छौँ, दिन्छौँ। र 3 देखि 5 वर्षसम्म उनीहरूलाई मिठा मिठा कथाहरू सुनाएर, अनेक प्रकारका खेलौनाहरूसँग खेल्न दिएर उनका साइकोलोजीलाई, उनीहरूको सृजनात्मक शक्तिलाई डेभलप हुने, केही गरौँ केही चाहिँ सिकौँ भन्ने संस्कारलाई चाहिँ डेभलप गर्दै गएर साथमा यसै क्रममा चाहिँ हामी उनीहरूलाई भगवानका कुरा, सनातन धर्मका कुरा, नैतिकताका कुरा, आदरका कुरा, ठुलाले सानालाई माया गर्नुपर्छ, सानोले ठुलालाई आदर गर्नुपर्छ, हामीले सानोभन्दा सानो सहयोगप्रति पनि हामी आभार हुनुपर्छ, हामीले जीवनमा प्रयोग गर्ने हरेक चिजप्रति हामी आभारी हुनुपर्छ। र यस्तै यस्तै एउटा विभिन्न मिठा रमाइला कथामा मिसाई यस्ता नैतिकताका, मर्यादाका शिक्षाहरू हामी दिँदै गई उनीहरूलाई हुर्काउने, बढाउने गर्ने। र 5 वर्षसम्म यो संस्कार दिँदै गइसकेपछि यही 5 वर्षको उमेरमा हामी उनीहरूलाई यो पनि सिकाउँछौँ कि गलत कार्य गर्नु हुँदैन, गलत कर्म भनेको पाप कर्म हो, पाप कर्म गर्यो भने फल पनि हामीलाई नराम्रै मिल्छ, भोलि नर्क भोग्नुपर्ने हुन्छ, नर्कमा यस्तो हुन्छ उस्तो हुन्छ, दुःख हुन्छ। तर धर्म गरियो भने, राम्रो काम गरियो भने भोलि स्वर्ग प्राप्ति हुन्छ, भगवानको आशीर्वाद प्राप्ति हुन्छ, सबैले माया पनि गर्छन्। यस्ता यस्ता सबै प्रकारका ज्ञानहरू हामी 5 वर्षसम्म हामी दिँदै जान्छौँ र 5 वर्ष पुग्ने बेलासम्म हामी उनीहरूलाई बेसिक नलेजहरू पनि दिँदै जान्छौँ। एबिसिडी, क ख ग घ, क का कि कि, 1 2 3 4 1 2 3 4, यो बेसिक नलेज हामी 5 इयर्ससम्ममा यो पनि सिकाइसक्छौँ। र जब 5 वर्ष पार गर्छौँ त्यसपछि 5 देखि 10 वर्षसम्मको उमेरमा अब हामी जोड घटाउ, हिसाब किताब, विभिन्न language, English language, Nepali language, अनि त्यसमा विभिन्न शिक्षा दीक्षा, एउटा बेसिकल नलेज 5 वर्षको उमेरसम्म दिने र यसैमा नैतिकताका र मोटिभेसन क्लासहरू पनि राख्ने। र एक जन्मिएको उमेरदेखि 5 वर्षसम्ममा एउटा लेभलको शिक्षा प्राप्ति हुन्छ र 5 वर्षदेखि 10 वर्षसम्म जाँदाखेरि सेकेन्ड स्टेपको शिक्षा प्राप्ति हुन्छ, जुन हामी अहिले 9, 10, 11, 12 क्लाससम्म पढ्ने बेलामा प्राप्ति गर्छौँ। त्यो शिक्षा हामी 10 वर्षको उमेरसम्ममा हामी प्रदान गरिसक्ने। र जब 10 वर्षसम्मको एउटा एजमा जुन शिक्षा दिइन्छ त्यो शिक्षामा चाहिँ हामी उनीहरूलाई साइन्सका अलिकति कुरा, भौतिक जियोग्राफीका अलिकति कुरा, हिस्ट्रीका अलिकति, पोलिटिकल साइन्सका अलिकति जे छ यसलाई अलिकति आवश्यकताको मात्रै बेसिक नलेज मात्र दिने। र यसमा जब 10 वर्ष पुरा हुन्छ, 10 वर्ष पुरा भइसकेपछि चाहिँ अब हामी 10 देखि 20 वर्षसम्म, 10 देखि 20 वर्ष यानि कि अबको 10 वर्षसम्म चाहिँ हामी उनीहरूलाई अब प्र्याक्टिकल नलेजमा पठाउने, प्र्याक्टिकल सिप विकासका ज्ञानमा पठाउने। तर यो सिप विकासको ज्ञानमा पठाउनुभन्दा पनि अगाडि हामी जुन 5 देखि 10 वर्षको उमेरमा जुन हामी शिक्षा दिन्छौँ त्यो शिक्षामा थ्योरिकल 50% नलेज शिक्षा दिन्छौँ भने 50% चाहिँ हामी प्र्याक्टिकल हेर्न पठाउने। हामी अब केमा उसलाई रुचि छ, काठको कलाकृतिमा रुचि छ कि गीत सङ्गीतमा रुचि छ कि कृषिमा एग्रिकल्चरमा रुचि छ कि डक्टरीमा रुचि छ कि हेल्थ लाइनमा रुचि छ कि व्यापार बिजनेसमा रुचि छ कि फाइनेन्समा रुचि छ कि, यो 5 देखि 10 वर्षको उमेरमा चाहिँ उनीहरूलाई यसमा स्वतन्त्र रूपमा चाहिँ उनीहरूलाई हेर्न, सिक्न, बुझ्न पठाउने, उनीहरूलाई केमा रुचि डेभलप हुन्छ उनीहरू छान्न लगाउने, कति समय त्यसमा काम गर्नु मन लाग्छ, त्यसमा रुचि लागेन भने फेरि अर्को पनि छान्न सक्ने समय यही समयमा दिने। जब यो 5 देखि 10 वर्षको उमेरमा उनीहरूले आफूलाई जुन जीवनयापनको लागि चाहिने कमाइ गर्नको लागि जुन शिक्षा दिन्छौँ, व्यवहारिक शिक्षा, एउटा सिपको शिक्षा, त्यो छान्ने मौका हामी 5 देखि 10 वर्षको उमेरमा दिउँ। उनीहरूलाई मेकानिकलमा चाहिँ इन्ट्रेस्ट हुन्छ कि उनीहरूलाई क्रिएसनपट्टि अथवा साहित्यप्रति रुचि हुन्छ कि अथवा धार्मिक ध्यान साधनाप्रति रुचि हुन्छ कि आध्यात्मिकप्रति रुचि हुन्छ कि अथवा कृषि सम्बन्धी अथवा हाइड्रो सम्बन्धी अथवा इलेक्ट्रिक अथवा IT सम्बन्धी अथवा विभिन्न सब्जेक्ट केमा रुचि हुन्छ, त्यो सब्जेक्टमा, त्यो कम्पनीहरूमा, त्यो कारखानाहरूमा, त्यो ठाउँमा जान वातावरण मिलाइदिने। उनीहरू जान्छन्, हेर्छन्, सिक्छन्, हात लगाउँछन्, केमा रुचि हुन्छ। 5 देखि 10 वर्षसम्म उनीहरूले यो चिजमा छानिसकेपछि अब 10औँ वर्ष पुग्ने बेलामा चाहिँ अब उनीहरूले एउटा आफूलाई असाध्यै मन परेको विषयमा फाइनल डिसिजन गर्नुपर्ने हुन्छ। र जब 10 वर्ष पुगिसकेपछि हामी जुन सब्जेक्टमा रुचि छ त्यो सब्जेक्टमा हामी उनीहरूलाई रुचि, आफूले इच्छाएको, आफूलाई एकदम खुसी लाग्ने, आफूलाई इन्टरटेनमेन्ट पनि त्यहीँबाट मिल्ने र भोलि लाइफ कटाउने, जीवन कटाउने, आम्दानी पनि गर्नु मिल्ने एउटा शिक्षा 10 वर्षको उमेरसम्म पुग्दाखेरिमा छान्न लगाउने।
र 10 वर्ष पछाडि 20 वर्षको उमेरसम्म, यानि कि अबको 10 इयर्स चाहिँ त्यस क्षेत्रमा टोटल्ली काम गर्न पठाउने, त्यो क्षेत्रमा सिकाउने, त्यो क्षेत्रमा लाग्ने, प्र्याक्टिकल नलेजमा जाने। र कुनै पनि सब्जेक्टमा 10 वर्ष समय दिने हो भने जस्तै लाटो ब्याङ्रो गोज्याङ्रो पनि स्पेसलिस्ट भएर फर्किनेछ। भनेपछि 10 वर्षको उमेर, 10 वर्ष अब त्यस समयमा उनीहरूले त्यो क्षेत्रलाई दिने हो भने उनीहरू आफूमा भयङ्कर सक्षम भएर आउनेछ। 20 वर्षको उमेरसम्म पुग्दाखेरिमा, 20 वर्षको उमेरमा पुग्ने बेलामा त्यो विद्यार्थी उसले अब त्यो विद्या सकाएर आउँदाखेरिमा स्पेसलिस्ट भएर आउनेछ, चाहे उसले जुनसुकै क्षेत्रलाई अँगालेको होस्। मानौँ मेकानिकलको, अब मानौँ एउटा मोटरसाइकल वर्कसप गाडी बनाउने अथवा गाडी बनाउने सब्जेक्टै चुज गर्यो भने पनि 10 वर्ष त्यहाँ काम गरेर फर्किँदा ऊ त्यहाँको इन्जिनियर भएर फर्किनेछ। हेल्थ सेक्टरमा काम गर्ने भने त्यहाँको स्पेसल एमडी, एमबिबिएस, एमडी लेभल प्राप्त गरेर फर्किनेछ। अथवा गीत सङ्गीतकै कुरा गर्ने हो भने पनि त्यही लेभल प्राप्ति गर्नेछ। अथवा भनौँ म्यानुफ्याक्चरिङपट्टि हर्बलका प्रडक्ट्सहरू, विभिन्न एफएमसिजी प्रडक्ट्सहरू कुन सेक्टरमा गएको छ त्यो सेक्टरमा धुरुन्धुर भएर ऊ फर्किनेछ 10 वर्ष त्यहाँ काम टाइम दिने भने। फाइनेन्सकै सेक्टरमा जाने हो भने फाइनेन्सको धुरुन्धुर भएर फर्किनेछ। खातापाता राख्नेदेखि लिएर मार्केटिङ गर्नेदेखि लिएर त्यसमा विभिन्न प्याकेजहरू बनाउनेदेखि लिएर सबै चिजमा ऊ स्पेसलिस्ट भएर आउनेछ। यस्ता चिजहरूको सिस्टम हामीले डेभलप गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर कलाकृति, अब मानौँ काठको मूर्ति बनाउने हो अथवा माटोको मूर्ति बनाउने हो, अब त्यो सेक्टरमा उसले 10 वर्ष काम गरेर आउने हो भने ऊ त्यसको स्पेसलिस्ट हुनेछ। अथवा राजनीतिकै कुरा गर्ने हो भने 10 वर्षको ट्रेनिङ लिएर आउने हो भने राजनीतिमा उसले के गर्ने, देशको सिस्टम कसरी क्रिएटिभ बनाउने, यो सब्जेक्टमा पनि ऊ पूर्ण भएर पोख्त भएर आउनेछ। त्यस्तै गरेर हरेक क्षेत्र, एग्रिकल्चर क्षेत्र, खेतीपालन, जापानिज टेक्नोलोजीमा खेतीपाती कसरी गर्ने, कसरी मेसिन चलाउने, कसरी कुन मेसिनले कटिङ गर्ने, कुन मेसिनले खन्ने, कुन मेसिनले चाहिँ धात झाँट्ने काम गर्ने, कुन मेसिनले उठाउने, कुन मेसिनले केलाउने, कुन मेसिनले चाहिँ के काम गर्ने र कुन समयमा के लगाउने, कुन औषधि प्रयोग गर्ने, कुन मल प्रयोग गर्ने, सम्पूर्ण नलेज उसले सिकेर आउनेछ, स्पेसलिस्ट भएर फर्किन्छ। कुनै पनि सेक्टरमा 10 वर्ष समय दिने हो भने ऊ त्यस सेक्टरको विशेषज्ञ भएर फर्किनेछ। र विशेषज्ञ भएर आएको व्यक्ति जहाँ पनि बिक्छ, जहाँ पनि उसले 50-60 हजार, 1 लाख, 1.5 लाखदेखि 5 लाख आरामले, उसले पऱ्यो भने 10 लाख महिनाको कमाउन सक्ने सक्षम भएर आउँछ। र यस्ता धुरन्धुर स्पेसलिस्ट व्यक्ति 20 वर्ष पुग्दाखेरिमा बन्नेछ। र यस्ता मेन पावर हाम्रो जब देशमा उत्पादन हुनेछ त्यसपछि अब यो देशमा के बनाउने, हाइड्रो बनाउने कि हर्बल सेक्टरमा काम गर्ने कि टुरिज्म सेक्टरमा काम गर्ने कि, सम्पूर्ण जनशक्ति यही देशमा, यसै देशमा खपत हुनेछ र विश्वमा पनि राम्रो चाहिँ आम्दानी हुने गरेर हाम्रो जनशक्तिहरू परिचालन हुन सक्नेछ, खपत हुन सक्नेछ। तर किन पठाउनु पर्यो विदेश, आफ्नै देश बनाउने हो। आज हाम्रो देश गरिब भएको छ तर जनता चाहिँ धनी। वास्तवमा हाम्रो देश गरिब होइन, यसको सिस्टममा बस्ने मानिसहरूको अल्छीपनको कारणले गर्दा देश गरिब भएको छ। भिखारी सोच, दरिद्र सोच, माग्ने मगन्ते सोच र अल्छीपनको कारणले गर्दा आज हाम्रो देश पिछडिएको छ। तर गर्न चाह्यो भने हुन सक्छ भन्ने उदाहरण हाम्रा देशका युवाहरूले दिनुभएको छ। जस्तै कि उदाहरणको लागि हाम्रो देशमा 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। 18 घन्टासम्म लोड सेडिङ हुने यो देशमा कुनै पनि बिजुली अरू हाइड्रो पावर उत्पादन सञ्चालन नगरिकनै विदेशबाट थोरै थोरै विद्युत मात्र ल्याएर तर यहीँ भएका चुहावटहरूलाई रोकेर र अल्छीपनहरूलाई क्रियाशील बनाएर सिस्टममा ल्याएर आज 18 घन्टा लोड सेडिङलाई समाप्त गरिदिएको छ कुलमान घिसिङज्यूले। हो, कुलमान घिसिङज्यू किन यस्तो गर्न सक्नु भन्दा उहाँ मेहनती हुनुहुन्छ, आफ्नो जिम्मेवारी अल्छी नमानिकन निभाउनु भयो र सबै सिस्टममा कसले कहाँ के काम गर्नुभएको छ नियमन गरेर कहाँ कहाँ त्रुटि भएको छ, कहाँ कहाँ घुसपैठ भएको छ, कहाँ कहाँ अल्छीपनहरू छिरेका छ, यो सबै चिजलाई उहाँले निहालेर सबलाई सिस्टममा ल्याएर आज अरू कुनै नयाँ हाइड्रो पावर सञ्चालन नल्याइकन र अरू धेरै बिजुली बाहिरबाट नल्याइकन पनि 18 घन्टा लोड सेडिङलाई समाप्त पारिदिनु भयो। भनेपछि सकिँदो रहेछ नि गर्न चाह्यौँ भने। तर आज हाम्रा यो देशमा सिस्टममा रहेका मानिसहरूले सिस्टमको सही रूपमा परिचालन गर्न नसक्दा आज हाम्रो यो देशले दुःख पाएको छ, यहाँको जनताले दुःख पाएको छ, गरिबी भोग्नु परेको छ। तर फेरि जनता गरिब छैन, यहाँ जनतासँग यथेष्ट पैसाहरू छन्। त्यो पैसाको सही सदुपयोग गर्ने हो भने हामीले कुनै अरू देशसँग ऋण पनि माग्नु पर्दैन। हामीसँगै भएका, हाम्रै जनतासँग भएका पैसाले हामी लाखौँ मेगावाट बिजुली उत्पादन गरेर अथवा हजारौँ लाखौँ मेट्रिक, करोडौँ मेट्रिक टन जडीबुटीहरूको सदुपयोग गरेर बेचेर अथवा अथाह टुरिज्मलाई सदुपयोग गरेर यो देशको जनतालाई आजीवन निःशुल्क हस्पिटल सेवा, स्वास्थ्य सेवा दिन, सम्पूर्ण विद्याहरू निःशुल्क रूपमा प्रदान गर्न, डाक्टरसम्मका इन्जिनियरसम्मका पढाइहरू पनि निःशुल्कमा पढाएर, बेरोजगार छ भने जनतालाई भत्ता दिएर यो देशलाई पुरै सिस्टममा सुन्दर बनाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ। यो देशमा भत्केका बिग्रेका बाटाहरूलाई चिल्ला बनाएर यो भूकम्पले धरायसी भएका घरहरूलाई पुनः निर्माण गराएर समस्त जनताको समृद्धिशाली जीवन बनाउन सक्छौँ। सबै जनताको आर्थिक स्तर बढाउन सक्छौँ। उनीहरू हरेक जनताको घर, गाडी, बङ्गला, ब्याङ्क ब्यालेन्स राम्रो बनाइदिन सक्छौँ। बस सिस्टमलाई सही रूपमा सदुपयोग गर्नु पर्यो र यो सही रूपमा सदुपयोग गर्नको लागि सिस्टममा ट्रेनिङ प्राप्त व्यक्ति आउनु पर्यो र ट्रेनिङ बिना आएका व्यक्तिले काम गर्न सक्दैन। र शिक्षा भनेको या पढेर जानिन्छ या परेर जानिन्छ भन्छ, तर दुवै भयो भने असाध्यै राम्रो हुन्छ। र यसमा हामीले यो सिस्टममा के गर्नुपर्छ भन्दाखेरिमा जन्मेदेखि 5 वर्षसम्म हामी नर्सरी लेभलका शिक्षा दिन्छौँ, नैतिक लेभलका संस्कारी शिक्षाहरू दिन्छौँ र 5 देखि 10 वर्षसम्ममा नैतिक, व्यवहारिक र सनातन शिक्षासहित प्र्याक्टिकल शिक्षा छनौटको लागि पनि शिक्षा दिन्छौँ भने 10 देखि 20 वर्षको उमेरसम्ममा एउटा सिपमूलक शिक्षा, आम्दानी गर्न सक्ने शिक्षा प्राप्त गर्छौँ। र मैले अघिल्ला भिडियोहरूमा भनिसकेका छौँ कि हाम्रो देशको सिस्टम शिक्षा नीति यस्तो छ कि 10 देखि 15 वर्षसम्म जुन समय दिन्छौँ, एकदम जल्दो बल्दो केही गरौँ भन्ने उमेर सम्पूर्ण समय त्यहाँ खनाउँछौँ र 10 देखि 15 लाख भन्दा बढी पैसा पनि सकाउँछौँ होला। र यत्रो समय र पैसा सकाएर +2 सकाएर फर्किएका विद्यार्थीहरूले 15,000को जागिर पनि पाउँदैन र तिमीहरूलाई के बनाउन आउँछ, के गर्न आउँछ भन्दा केही पनि गर्न आउँदैन। त्यसो भए यस्तो शिक्षा किन लिइरहेको त? जनता आफै भेडा भएर हामी सबलाई माथिकाले भेडा बनाइरहेका छन्। हामी भेडा होइनौँ, हामी सक्षम छौँ र यो चिजलाई हामी चिर्नुपर्छ र पुरै सिस्टमलाई नै हामीले हिट गर्नुपर्छ। यसको लागि सबैजना जनताहरू चेतनशील हुन जरुरी छ र यसको लिडिङ फ्युचरमा जयकालीमा स्पिरिचुअल वर्ल्डले गर्ने आशा पनि राखेका छौँ। यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। र यहाँनिर जब हामी 5 क्लाससम्मको शिक्षामा 5 क्लाससम्मकै सर्टिफिकेट प्रदान गर्छौँ भनेदेखि 5देखि 10 इयर्सको समयमा, सरी 5 वर्षदेखि 10 वर्ष समयमा उनीहरूले जुन एउटा शिक्षा प्राप्त गरिसकेपछि 10देखि 20 वर्षको समयसम्ममा हामी जुन शिक्षाको लागि हामी जहाँ जहाँ जान्छौँ त्यहाँ 10 वर्ष काम गरिसकेको प्रमाण पेस गर्न सक्यो भने हामीलाई मास्टर लेभलको अथवा ब्याचलर लेभलको अथवा डिग्री सरहको चाहिँ सर्टिफिकेट दिने व्यवस्था गर्ने हो भने स्कुल कलेज जान जरुरी छैन। यानि कि कुनै व्यक्तिले 10 वर्षसम्म कुनै काठ कारखानामा कलाकृति सम्बन्धी काम गरेको छ भने उदाहरणको लागि, अथवा एग्रिकल्चरमा एउटा सिस्टममा बसेर एग्रिकल्चर सम्बन्धी काम गरेको छ भने, अथवा कुनै होटल सञ्चालन 10 वर्षको अनुभव छ भने, अथवा कुनै पनि सेक्टरमा 10 वर्ष खटेको अनुभव र त्यसको प्रमाण पेस गर्न सक्छ भने उसलाई एउटा ब्याचलर अथवा मास्टर अथवा डिग्री सरहको चाहिँ सर्टिफिकेट दिने र त्यसको मान्यता दिने हो भने यो बकमफुसे कलेज स्कुलको काम छैन, जहाँ अहिले बिजनेस भइरहेको छ। र हाम्रो आध्यात्मिक सेक्टरले के भन्छ भन्दा स्वास्थ्य र शिक्षा भनेको सामाजिक सेवाको सेक्टर हो, क्षेत्र हो। यहाँ बिजनेस हुनु हुँदैन, यहाँ सेवा नै हुनुपर्छ। त्यसैले यी सर्टिफिकेट दिने जुन सेक्टरमा उनीहरूले 10 वर्ष काम गरेको अनुभव छ, एउटा प्रमाण, आफ्नो शिक्षा, आफ्नो सिप पेस गर्न सक्छ भने उनीहरूलाई त्यो लेभलको सर्टिफिकेट दिने हो भने असाध्यै राम्रो हुनेछ। र हामीले यहाँनिर सक्षम एकदम काम गर्न सक्ने जनशक्ति हामीले प्राप्त गर्नेछौँ। र भिडियो धेरै लामो भएको छ, बाँकी कुराहरू म फेरि नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। र यसमा अझै धेरै कुराहरू मोडिफाई गर्नुपर्ने छ। अहिलेलाई एउटा बेसिक नलेजको लागि मात्र मैले यो भिडियो बनाएको छु। यहाँहरूको पनि आफ्नो राय मतहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। जय कालीमा।